साथीहरू, अब चाहिँ म ठ्याक्कै खसी आज काटिने घरमा आइपुगेको छु र हाम्रोतिर चाहिँ प्रशस्त खसीहरू पालिने गरिन्छ र यहाँको मुख्य आयस्रोत भनेकै खसी यानि कि बाख्रा पालन छ। ल हेर्नु साथीहरू, यस्तरी खसीहरू हुन्छ है हाम्रोतिर। बेसीको हाम्रो चाहिँ ठाउँ हो। त्यसरी हेर्नु, यस्तो यस्तो राम्रो राम्रो खसीहरू हामी पाल्ने गर्छौँ र यहाँ चाहिँ खसीबाट जे होस् हाम्रो टोलमा 60-65 घरधुरी छ, बसोबास त्यति गर्छौँ र 20-25 लाख चाहिँ वार्षिक रूपमा यहाँका कृषकहरूले खसीबाट चाहिँ आम्दानी गर्ने गरेका छौँ साथीहरू। अब आज हाम्रो खसी यस्तो राम्रो काटिँदैछ, जुन खसी अब हाम्रो साथीले अनुमानित अब जिउँदो जोख्ने अनि काटिसके काट्दा कति किलो हुन्छ भन्ने हिसाबले पनि उहाँहरू जोख्ने तयारीमा हुनुहुन्छ। खसी चाहिँ हामीसँग यस्ता यस्ता खसीहरू बेसीमा हुन्छ है साथीहरू है। रौँ छोटो राम्रा राम्रा खसीहरू हुने गर्छ साथीहरू।
हाम्रो नेतृत्व पर्छ।
कति छ आज खसी काट्ने घरधनीको खसी चाहिँ?
खसी घरधनीको त अहिले जम्मा 9वटा हो क्या?
9वटा खसी होइन?
9वटामा एउटा चाहिँ
11वटा है?
11, 9वटा खसी चाहिँ कति कति छन्? काटिने भनेको एउटा हो।
साथीहरू, आज एउटा खसी काटिँदैछ।
दसैँमा चाहिँ अरू बेच्ने हो।
अरू सबै बेचिन्छ होइन हजुर? खसी अब एउटा काटेपछि अरू चाहिँ दसैँमा बिक्री गर्ने हाम्रो चलन छ साथीहरू। यस्ता यस्ता खसीहरू छन् यी। तपाईँहरूलाई पनि आवश्यक परेमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र उन्नत जातका ब्याड बोकाहरू पनि हामीसँग छ, हाम्रो समूहसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आज चाहिँ कुन खसी काटिँदैछ हामी?
आज यो।
ए, यो ल, आज यसलाई चाहिँ तरकारी बनाउने हाम्रो प्लान छ है साथीहरू। ल।
यो लगाइदिनु।
उ त्यो सानो हाल्दैन, उ त्यो सानो, उ त्यो सानो।
सानो फुटाएर आउनु त। यसले चार भएन?
चारवटा धार्ने भइसक्यो होइन त?
यो जान्छ? फेरि फुटा। त्यो टाउकोहरू। अब त्यो टाउको, उयो, यो लाग्यो यो।
यो मान्छे को रहेछ?
अझै थोरै लाउनु न। यहाँ
डाकेर आउने?
हो, ल। यसले पाँच भयो नि, होइन?
मैले चाहिँ भने अब शुक्रबारतिर खसी काट्छु होला भन्ने कुरो गरेँ। तपाईँले भन्नुभयो भ्याउँदैन हजुर।
आइतबार फेरि मान्छे बोकेर जानु पर्यो।
आइतबार फेरि उकालो।
काटे, हो, थोरै टाउको लगाइदिनु।
ठिक छ, ठिक छ।
ल। यसले छ भयो। कुन जोखिम बोसो हाल्नु कि?
बोसो हाल्दै त, एक झोला हो बोसो।
यसलाई भएर हुँदैन कि? अडिँदैन।
चिप्ली जान्छ है।
प्लास्टिक नै चाहिन्थ्यो।
हुन्छ, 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 होला न।
के अडिन्छ? ए। यो त अङ्कल कुन लगाइदिने?
मान्छे आउनु भएको छ।
लुल्नु नै आउँछ त्यसो भए।
आधा।
तपाईँले देख्नुभयो क्या पैसा?
आएन भने त लगाइदिनु पऱ्यो नि त। यो दुई घर माथिभन्दा फाल्टो लिइराख्नु।
आएकै हो त?
आएकै हो।
बढीमा 9.5 नभए 8-9 भन्दा बढी जाँदैन कि।
रहेछ भन्ने पुष्टि भयो नि त, आज त जोखिएरै काट्यो।
हामी आज यो बिहान पहिला जोखेर नि काटेको नि त यसलाई।
काका कति भयो?
अस्ति पनि त्यस्तै हो, 9.5।
हामीले अस्ति दसैँमा खसी काट्दाखेरि तौलेर काटेको कि, त्यहाँदेखि थाहा पाएको।
त्यसको लादियो धेर।
अलि छोटो खसी, भुँडे खसी छ भने 9 केजीसम्म जाँदो रहेछ। नभए 8 केजीभन्दा जाँदो रहेछ।
के अनि यसो गर्दा भयो त मिलाउँला,
मलाई आफू ट्याक्क। तपाईँ जाने नै मामुई?
जान आउने।
हजुर आउने।
आफ्नो पाला आउँछ।
पाला आउँदैछ।
होइन त्यो मान्छेले उ गर्नु भएन।
हजुर। आज कति लानुभयो मासु देखाइदिनु त एकपटक। मासु चट्टी कति हो, कति रुपियाँको यो?
यो अब कति 500 त होला।
हैट कुरा बिग्रियो। 1000 रुपियाँको नि हौ। 1000 रुपियाँको एक बिसौली होइन यो?
बिसौली।
1000 रुपियाँको।
अनि पालो भएको नि त।
पालो हो, ठिक छ।
पालो 500।
ठिक छ।
अरू
ल यो चाहिँ चट्ट लगेर माइजूसँग मजाले बनाएर खाने होइन त हजुर?
त्यो भन्यो
बुढेसकालमा खसीको झ्याप्प सुप खाएर
खानै पर्यो भन्दा के गर्नु, खानालाई जम्जका।
अनि फेरि खसी हजुर हजुर ठिक छ नि।
ए ठिक छ हजुर। अहिले आउँछु। अहिले तरकारी छोरी बनाउँछ होइन।
आउनु है।
ल साथीहरू यसरी चाहिँ नि मासु काटिसकेपछि अन्तिममा फेरि भान्सा गर्ने चलन छ कि, अनि उहाँहरूलाई चाहिँ भान्सा गरेर आउनुहोस् है भन्दै हुनुहुन्छ यहाँ घरधनीले, उहाँहरूले चाहिँ पुऱ्याएर आउँछ है भन्दै हुनुहुन्छ। यस्तै छ गाउँघरको रमाइलो।
ए माइला जेठाको त मलाई दिएको होइन? जेठाको मलाई त दिएको होइन?
दिएको।
दिएको छ।
भाउजूले पठाएको थिएँ। 3000 रुपियाँ दिएको तपाईँलाई। दुई घरको मात्रै बाँकी हो।
नानी त्यहाँ राखिदिन्थे छैन नि।
प्लास्टिक त दुईटा त रहेछ नि।
यो चाहिँ चार भाग हो। ल ल ल ठिक छ ठिक छ।
प्लास्टिक पुगिसक्यो होला। प्लास्टिक पुगिसक्यो होला।
ल अब चाहिँ मासु पनि उठिसक्यो साथीहरू है त।
प्लास्टिक छैन, कहाँ छैन भन्छ काका।
ल है साथी, हजुर अब मासुको चट्ट होइन हजुर?
हजुर।
पालाको खसी काट्नु भएको छ। यो चाहिँ
भान्सामा चाहिँ अब सुरु भयो।
सुरु भयो है त। ल हजुर ल हस् हजुर हस्।
है त खाइयो है त।
ल अन्तिममा साथीहरू यस्तो चलन छ कि अब खसी काटेको घरबाट चाहिँ भान्सा गराउने चलन छ। केही साथीहरू चाहिँ तल बस्नुभयो, हामी चाहिँ अब शीतलमा बाहिर बसौँ भनेर संस्थाको हाम्रो चाहिँ उपाध्यक्षज्यू र म चाहिँ बाहिर बसेर हामी खाना खाँदैछौँ है त साथीहरू।
खाइँदैछ।
ल अब हाम्रो यस्तो हुन्छ, त्यसपछि अब घरतिर जाने हो। ठिक छैन मामा? ल खै त यसो लाइक आओस् नि त हौ।
है त।
ओके ल ल हस् हस्।